जुन मलाई ध्यानाकर्षण दिनुभएको छ, अब यसतर्फ मेरो गम्भीर ध्यान गएको छ। योभन्दा अगाडि नै पनि म यसको बारेमा जानकार छु।
कारण आदिवासी जनजातिको सूची परिमार्जन हुन सक्ने दूरदर्शिताका साथ ऐनको दफा 25 सूची हेरफेर हुन सक्ने व्यवस्था गरिएको माननीयज्यूलाई अवगत भएकै कुरा हो। उक्त सोचलाई पुष्टि गर्दै अन्तर्राष्ट्रिय श्रम सङ्गठनको आदिवासी जनजाति सम्बन्धी महासन्धि सङ्ख्या 169 अनुसार 2065 12/5 मा मन्त्री परिषदले गठन गरेको मानवशास्त्री प्राध्यापक डाक्टर ओम गुरुङको संयोजकत्वमा रहेको आदिवासी जनजाति सूची परिमार्जन उच्च स्तरीय कार्यदलले 2066 11/5 मा तत्कालीन नेपाल सरकार समक्ष 81 समुदायहरूलाई आदिवासी जनजातिको सूचीमा राख्ने सिफारिससहित प्रतिवेदन बुझाए तापनि हालसम्म निर्णयार्थ मन्त्री परिषद पेश नभएको अवगत गराउन चाहन्छौँ।
मेरो तर्फबाट खेल्नुपर्ने भूमिका म खेलौँला। यहाँहरूलाई मेरो धेरै धेरै शुभकामना छ।
अब हजुरलाई थाहा छँदैछ, पहिल्यैदेखि अब यो प्रतिष्ठान ऐन बन्दाखेरि अब अलिक हिसाबले गरियो। त्यस पछाडि त्यतिखेर छुटेका छुटेकै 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 भए र अहिले विभिन्न उसले फेरि आदिवासी सूचीकृत गर्ने भन्ने किसिमको धेरै समुदायहरू हुँदाहुँदै अहिले अब 44वटा जातिहरूले चाहिँ आफ्नो किसिमको एउटा सूचीकृत गर्ने माग गरिरहेका छन्। र अब अहिले राष्ट्रिय मानवाधिकार आयोगले पनि यो आईएलओ 169 10 वर्षको रूपमा अध्ययन गरेर सिफारिस गरेछ सरकारलाई। त्यसले गर्दाखेरि अब उनीहरूले पनि छुटेका आदिवासी जनजातिहरूलाई कमसेकम उनीहरूलाई पनि न्याय दिनु पऱ्यो भन्ने हिसाबले गरिरहेका छन्। त्यसै सन्दर्भमा हामी आएको र त्योभन्दा पहिला म हाम्रो परिचय गराउन चाहन्छु हाम्रो टिममा।
परिचय नै गरौँ न, हाम्रो आदिवासी महासङ्घको अध्यक्ष।
मसँग त थुप्रैचोटि भेट त भइसकेको छ निरजको, तैपनि म चन्द्रसिंह कुलुङ। अहिले चाहिँ म यो त्यो 44वटा जातिहरूको एउटा साझा सङ्गठन हाम्रो छुट्टै सूचीमा नभएकोहरूको चाहिँ सङ्गठन खोलेको छ, राष्ट्रिय आदिवासी जनजाति महासङ्घ भन्ने। त्यसको म अहिले केन्द्रीय अध्यक्ष। उहाँ भाइ
नमस्कार, म शुक्र कुलुङ, महागुरुङ सरोकार समाज
को अध्यक्ष हुनुहुन्छ।
म ओम पुन, पुन समाज नेपाल।
म बान्तावा सङ्घको अध्यक्ष, अनि महासङ्घको चाहिँ उपाध्यक्ष, केन्द्रीय उपाध्यक्ष।
म धीरेन राई, घर ओखलढुङ्गा, म यो सङ्घको चाहिँ सदस्य।
कृपा राणाजी पनि आउँदै हुनुहुन्छ अहिले। अरू खवास हाम्रो को साथी र विराटनगरबाट राजवंशीको प्रतिनिधित्व पनि आउँदै हुनुहुन्छ, तर अब यहाँ ढिलो भएको हुनाले हामी यहाँ प्रवेश गरौँ। र अब छोटकरीमा पहिला यो हामीले वाचन गर्छौँ, त्यसपछि थप भएछ भने साथीहरूलाई गरौँ। मान्यज्यू सुभाष चन्द्र नेम्वाङज्यू, उपनेता नेपाल कम्युनिस्ट पार्टी नेकपा तथा सदस्य कानुन न्याय तथा मानवाधिकार समिति, प्रतिनिधि सभा सिंहदरबार काठमाडौँ। विषय सूचिउन्मुख आदिवासी जनजातिको उल्लङ्घित मानवाधिकार स्थापित सम्बन्धमा। महोदय, माननीयज्यूकै विशेष पहलमा पारित आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058 को दफा 2 को परिभाषामा उल्लेख गरिएका आदिवासी जनजातिका 5 मापदण्डहरू: 1 आफ्नो मातृभाषा, 2 परम्परागत रीतिरिवाज, 3 छुट्टै सांस्कृतिक पहिचान, 4 छुट्टै सामाजिक संरचना र 5 लिखित तथा अलिखित इतिहास विद्यमान रहेका कुलुङ, विराट राजवंशी, देवान, खवास, लोहोरुङ, राजधामी, मुडियारी, गडेरी, भेडियर, मेवाहाङ, खालिङ, बाहिङ, याम्फू, आठपरिया, थुलुङ, नाछिरिङ, बान्तावा, चामलिङ, जेरुङ, तिलुङ, साङपाङ, पुन, घले, डोने, केवरत, कुमार, राणाथारू, कठरिया थारू, सोनाहा, खुनाहा, कार्मारोङ लगायत 44 भन्दा बढी समुदाय आदिवासी जनजातिमा सूचीकरण हुन सङ्घर्षरत रहेको अवगत गराउन चाहन्छौँ। प्रतिष्ठानको ऐन पारित गर्दाको समयमा समय, स्रोत र साधनको अभावमा धेरै आदिवासी जनजातिका समुदायहरूमाझ पुग्न नसकी तिनीहरूका विषयमा पर्याप्त अध्ययन अनुसन्धान हुन नसकेकै कारण आदिवासी जनजातिको सूची परिमार्जन हुन सक्ने दूरदर्शिताका साथ ऐनको दफा 25 सूची हेरफेर हुन सक्ने व्यवस्था गरिएको माननीयज्यूलाई अवगत भएकै कुरा हो। उक्त सोचलाई पुष्टि गर्दै अन्तर्राष्ट्रिय श्रम सङ्गठनको आदिवासी जनजाति सम्बन्धी महासन्धि सङ्ख्या 169 ले नेपाल सरकारले अनुमोदन गरेको 10 वर्ष पुगेको अवसरमा महासन्धिको कार्यान्वयनको अवस्थाको अध्ययन राष्ट्रिय मानवाधिकार आयोगले गरी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई कार्यान्वयन गर्न सिफारिस गरेको 15 बुँदाहरूमध्ये 14 नम्बरको बुँदामा छुटेका आदिवासी जनजातिहरूलाई समेत सूचीकरण गर्न सिफारिस गरेकोले उक्त महासन्धिको धारा 1 अनुसार स्वपहिचानको अधिकार अनुसार मापदण्ड पुगेका सबै समुदायहरूलाई आदिवासी जनजातिमा सूचीकृत गराउन विशेष पहल गरिदिनु हुन आग्रह गर्दछौँ। सूचीकरणको सन्दर्भमा 2064 10/4 गते तत्कालीन स्थानीय विकास मन्त्री देव गुरुङज्यूको अध्यक्षतामा बसेको आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको पाँचौं सञ्चालक परिषदको बैठकको निर्णयअनुसार 2065 12/5 मा मन्त्री परिषदले गठन गरेको मानवशास्त्री प्राध्यापक डाक्टर ओम गुरुङको संयोजकत्वमा रहेको आदिवासी जनजाति सूची परिमार्जन उच्च स्तरीय कार्यदलले 2066 11/5 मा तत्कालीन नेपाल सरकार समक्ष 81 समुदायहरूलाई आदिवासी जनजातिको सूचीमा राख्ने सिफारिससहित प्रतिवेदन बुझाए तापनि हालसम्म निर्णयार्थ मन्त्री परिषद पेश नभएको अवगत गराउन चाहन्छौँ। नेपालको संविधानले आदिवासी जनजातिलाई पहिचानसहित सम्मानपूर्वक र मर्यादापूर्वक बाँच्न पाउने हकका साथै समावेशी सिद्धान्तका आधारमा राज्यको निकायमा सहभागिताको हक सुनिश्चित गरेकोले बहिष्करणमा पारिएका सबै आदिवासी जनजातिलाई सूचीकृत गरी मानव अधिकार स्थापित गराउन माननीयज्यूको विशेष भूमिका रहने विश्वास गर्दछौँ। धन्यवाद। चन्द्रसिंह गुरुङ अध्यक्ष। यसमा हाम्रो यो त्यो सबै 44वटाको नाम पनि यहाँ दिएको छ, होइन? फोटो देखिनु दिँदै गरेको है। यसमा अरू साथीभाइहरूको के थप छ?
जुन यो ध्यानाकर्षण मलाई राष्ट्रिय आदिवासी जनजाति महासङ्घको तर्फबाट जुन सूचीमा नपरेका हरूको तर्फबाट जुन मलाई ध्यानाकर्षण दिनुभएको छ, अब यसतर्फ मेरो गम्भीर ध्यान गएको छ।
हजुर,
योभन्दा अगाडि नै पनि म यसको बारेमा जानकार छु र मैले कतिपय साथीहरूसँग यसबारेमा चर्चा गरेको छु, छलफल गरेको छु र यहाँहरूले राख्नुभएका यी कुराहरूतर्फ के गर्न सकिन्छ भन्ने बारेमा मैले सम्बन्धित साथीहरूसँग, सम्बन्धित अधिकारीहरूसँग म तपाईँहरूको कुरा पुर्याउनेछु र तपाईँहरूले भन्नुभएका कुराहरू सम्बोधन होस् भन्नको लागि मेरो तर्फबाट खेल्नुपर्ने भूमिका म खेलौँला। यहाँहरूलाई मेरो धेरै धेरै शुभकामना छ।
हस्, धन्यवाद। हामीले यो एउटा मानव समितिमा पनि थपिरहेका छौँ एउटा। ल।